दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू निरन्तर रूपमा उठान गर्दै आएका छौँ। हामी विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर ती सम्बन्धित क्षेत्रका व्यक्तिहरूको अभिव्यक्ति पनि हामी प्रसारण गर्ने गर्छौँ। साथै यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो पनि हामी निरन्तर रूपमा लिँदै आएका छौँ, जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। यहाँहरूले राखेका विचार, गुनासो, विशेष गरी गुनासोहरू हामी सम्बन्धित निकायसम्म पुर्याउने र समाधानका लागि यथेष्ट पहल गर्ने प्रयत्न पनि यो कार्यक्रममा गर्दै आएका छौँ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, विषय प्रसङ्ग सुरु गरौँ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा छन्। 14देखि 18सम्म चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति, रुसी राष्ट्रपति लगायत विभिन्न देशका राष्ट्र प्रमुखहरूसँग द्विपक्षीय भेटवार्ता गरिरहेका छन्। नेपालको चासो र नेपालले उठान गर्नुपर्ने विषयहरू विश्व समुदायलाई प्रधानमन्त्री केपी शर्मा ओलीले चीनमा राखिरहेका छन् र अनौपचारिक रूपमा भारतका प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीसँग समेत उनको भेटवार्ता भएको छ। दर्शकवृन्द, सङ्घाई सहयोग सङ्गठनमा भाग लिनका लागि चीन पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीको व्यस्तता निकै छ। उनले आफ्नो देशको हितका विषयमा विभिन्न देशका प्रमुखहरूसँग आफ्ना कुराहरू राखिरहेका छन्। विशेष गरी चीन र भारतसँग सीमा क्षेत्रमा देखिएको समस्याका कुराकानी र दुई देशबीचको व्यापारका कुराहरूलाई बढी प्राथमिकतामा राखेको भनिएको छ। साथै सुरक्षाको दृष्टिकोणले निकै संवेदनशील रहेको नेपालको भूमिका विषयमा समेत ओलीले अन्तर्राष्ट्रिय समुदायसँग आफ्ना विचार अभिव्यक्त गरिरहेका छन् र प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण टोलीमा उनकी पत्नी राधिका शाक्य, पर्यटन मन्त्री लगायतका विभिन्न तह र तबकाका नेताहरू समेत त्यहाँ पुगेका छन्। दर्शकवृन्द, यता एमाले भित्रै अर्को रडाको जारी नै छ। अर्थात् पूर्व राष्ट्रपति, पूर्व एमाले उपाध्यक्ष विद्यादेवी भण्डारी र अध्यक्ष केपी शर्मा ओली बीचको टकरावलाई लिएर यति बेला एमालेका नेताहरू नै विभाजित भएका छन्। कसैले विद्याको प्रवेशलाई पूर्णतया रोक लगाउनु पर्नेमा जोड दिएका छन्। यो जोड दिने मध्येमा एमालेका पदाधिकारीमा रहेका नेताहरूको संख्या उल्लेख्य छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल विद्या पक्षमा देखिँदा उपाध्यक्ष सुरेन्द्र पाण्डे लगायतका केही नेताहरू विद्याको पक्षमा देखिन्छन्। यद्यपि एमालेको सिङ्गो पङ्क्ति अर्थात् ठुलो पङ्क्ति भने विद्यालाई पार्टी प्रवेशमा ल्याउन नहुने र सक्रिय राजनीतिमा ल्याउन नहुनेमै जोड दिन्छन्, जसमा महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप कुमार गेवाली लगायतका नेताहरू रहेका छन्। र यो विषय विधान महाधिवेशनमा लगेर निचोडमा पुर्याइने नेताहरूले प्रतिक्रिया दिएका छन् भने अर्कोतर्फ विद्यालाई सक्रिय राजनीतिमा फर्काउन अहम भूमिका खेल्दै आएका नेताहरू भने यो विषयलाई आफूहरूले विधान महाधिवेशनबाट पारित गरेर विद्यादेवी भण्डारीलाई पुनः सक्रिय राजनीतिमा अर्थात् एमालेको राजनीतिमा फर्काउने प्रयत्न थाल्ने भनेर उनीहरूले दावी गरेका छन्। अर्को एमालेबाटै विभाजित भएको नेकपा एकीकृत समाजवादी भित्र पनि आन्तरिक शक्ति सङ्घर्ष जोडतोडले उठेको छ।
खास गरी सम्मानित नेता झलनाथ खनाल र अध्यक्ष माधव कुमार नेपाल बीचको टसल यति बेला गुटगत भेलासम्म पुग्न भ्याएको छ। हिजो मात्रै झलनाथ खनालले बानेश्वरको एक विद्यालयमा कार्यक्रम राखेका थिए र त्यो कार्यक्रममा आफू पक्षीय नेताहरूलाई उनले डाकेका थिए, जहाँ महासचिव घनश्याम भूषाल, त्यसैगरी नेत्री रामकुमारी झाँक्री लगायतका नेताहरूको गोप्य बैठक बसेको थियो र अध्यक्ष माधव कुमार नेपालको भूमिकाप्रति उनीहरूले निकै संशय समेत पैदा गरिदिएका थिए र त्यो संशयका विषयमा समेत उनीहरूले अभिव्यक्ति दिएका थिए। यता गृहमन्त्री मधेस प्रदेशमा छन् र उनले आज पर्सामा आयोजित पत्रकार सम्मेलनमा सीमा सुरक्षाको विषयलाई लिएर आफू निकै संवेदनशील भएको, सरकार गम्भीर भएको भनेर प्रतिक्रिया दिन भ्याएका छन् भने रासोपाभित्रको किचलो आफ्नै किसिमको छ। रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनका लागि रासोपाले 35 दिन लगाएर उम्मेद्वार चयन गरेको छ र उसले आफ्नो पार्टीबाट छुट्टै विधि बनाएर उम्मेद्वार छनौट गरेको र उम्मेद्वार छनौट गर्दै गर्दा आकांक्षीहरूको सङ्ख्या 9 जनाको थियो र 9 जना मध्येबाट एकजना पात्रलाई हिजो बेलुका 7 बजे कार्यवाहक सभापति डीपी अर्यालले रूपन्देही 3 को रासोपाको तर्फबाट उम्मेद्वार घोषणा गरे। तिनै उम्मेद्वार अहिले चर्चामा छन्। एक त उनको विगतको क्रियाकलाप र भूमिकाका विषयलाई लिएर उनीमाथि प्रश्न उठाउने ठाउँ छैन। चिकित्सक समेत रहेका उनले गरेको सेवा र समाज सेवा सँगसँगै दौडाएका उनीमाथि योग्यता र क्षमतामा कसैले प्रश्न उठाएका छैनन्। यद्यपि उनको वैवाहिक सम्बन्धको कुरालाई लिएर यति बेला चर्चा चुलिएको छ। उनले दुईवटा विवाह गरेको भनेर यति बेला सामाजिक सञ्जालदेखि विभिन्न सञ्चार माध्यमहरूले अभिव्यक्ति दिइरहेका छन्, लेखिरहेका छन् र साथसाथै उनले आफूले लगाउने चस्मामा क्यामेरा जडान गरेर रासोपाको आन्तरिक छलफलको दृश्यहरू समेत कैद गरेको आरोप लागेको छ। हुन त रासोपाका सभापति रहेका स्वयं रवि लामिछाने, डीपी अर्याल, सुमना श्रेष्ठ, त्यसैगरी स्वर्णिम वाग्ले, सोभिता गौतम लगायतका सांसद र नेताहरू पनि वैवाहिक जीवनका विषयमा जोडिएकै पात्र हुन् र यही विषयमा रासोपाको रूपन्देही 3बाट उम्मेद्वार चयन भएका पात्र पनि यही विषयमा मुछिएका छन्, जसका कारण आज रासोपाले गर्ने भनिएको पत्रकार सम्मेलन नै स्थगित भएको छ। यो विषयमा रासोपाले अध्ययन गर्ने भनेको छ र अध्ययन गरेर फेरि पत्रकार सम्मेलन मार्फत जानकारी गराउने भनेर अभिव्यक्ति दिएको छ। अर्कोतर्फ नेकपा यसले पनि रूपन्देही 3 का आकांक्षीहरूको नाम यति बेला सार्वजनिक गरेको छ, केन्द्रमा पठाएको छ, जसमा महासचिव घनश्याम भूषाल लगायतका नेताहरूको नाम रूपन्देही 3 को उपनिर्वाचनका लागि सिफारिस गरिएको भनेर बुझिएको छ। यसरी रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि यति बेला राजनीतिक दलहरूले आफ्नो उम्मेद्वार छनौटको प्रक्रियालाई सुरु गरेका छन्। उता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल रूपन्देही पुगेका थिए र रूपन्देहीमा पुग्दै गर्दा माओवादी र काङ्ग्रेसको सम्बन्ध अझै पनि उस्तै रहेको भनेर प्रतिक्रिया दिएका छन्। साथै एमाले र नेपाली काङ्ग्रेसले भने अझै उम्मेद्वारको टुङ्गो लगाएको छैन, यद्यपि गतिविधिलाई तीव्र पारेको छ। दर्शकवृन्द, यिनै विषयमा आज हामी केन्द्रित हुनेछौँ। साथै हाम्रा दर्शकहरूले राखेको गुनासो र गुनासोका लागि हामीले सम्बोधन गर्ने क्रममा गुल्मीको मुसिकोट नगरपालिकाबाट रुद्रराज खरेलले हामीलाई गत शुक्रबार मात्रै त्यहाँको समस्या, स्थानीयको समस्याको बारेमा हामीलाई जानकारी गराउनु भएको थियो र सम्बन्धित निकायलाई प्रश्न गर्न उहाँले आग्रह गर्नुभएको थियो। गुल्मीको मुसिकोट नगरपालिकाबाट रुद्रराज खरेलले प्रश्न गर्दै हुनुहुन्थ्यो। उहाँले मजुवामा रहेको सामुदायिक विद्युतको जुन समुदायले आयोजना गरेको, समुदायले सञ्चालन गरेको त्यहाँको विद्युत छ, त्यो विद्युतमा 10 वर्ष यता नयाँ कार्य समिति चयन हुन नसकेको र अहिले प्रक्रिया थाल्दै गर्दा नितान्त नेतृत्वले केही मनोमानी गरेको भनेर उहाँले प्रश्न उठाउनु भएको थियो। यो विषयमा थप कुराकानी गर्नका लागि हामीसँग सञ्चालक समितिको अध्यक्ष चेतन बस्नेत हामीसँग प्रत्यक्ष टेलिफोनमा जोडिनु भएको छ। चेतनजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो तपाईहरूले स्थानीय स्तरमा सञ्चालन गरेको सामुदायिक विद्युतमा 10 वर्ष यता नेतृत्व चयन गर्न नसकेको र अहिले नेतृत्व चयन गर्ने प्रक्रिया थालेको तर मनोमानी ढङ्गले अगाडि बढेको भन्ने गुनासो छ। वास्तविकता के हो र त्यहाँ तपाईँहरूले के गर्दै हुनुहुन्छ?
ठिक छ, धन्यवाद छ यहाँलाई।
हजुर।
अब हो, यो ढिलो भएकै हो। ढिलो भएको कारण के हो भन्नु, एउटा कोभिड हो, 2 वर्ष कोभिडले गर्दा हामीले चाहिँ त्यो गर्न सकेनौँ।
हजुर।
अर्को हाम्रो चाहिँ एउटा 7 करोडको योजना सुरु भएको थियो, स्टिलका पोल फेर्ने र यो चाहिँ काठका पोल चाहिँ हटाउने सम्बन्धमा चाहिँ तिनी यो योजना स्वीकृति भएर हामीले योजना सञ्चालन गऱ्यौँ। सञ्चालन गर्दा चाहिँ अवधि लामो भयो, टाइममा सकिएन। अनि हामीले बिचमा चाहिँ नि हाम्रा लोड सेन्टरका सबै प्रतिनिधिहरूलाई बोलाएर चाहिँ भेला राख्यौँ।
हजुर।
भेला राख्दा भेलाले चाहिँ के भन्यो भने समिति गठन गर्दै गरौँला, यहाँ पोल चाहिँ कुहिएर सारा चाहिँ गाउँमा खतरा भयो, पहिला पोल फेरेर सकौँ र समिति गठन गरौँला भन्ने कुरा भइसकेपछि हामीले त्यो पोल चाहिँ नि फेरेर सक्यौँ।
हजुर। हजुर।
सकिएपछि अब गर्ने भन्ने बेलामा हाम्रो कार्यालय प्रमुख जम्मै हिसाब किताब भएको के अरे प्रमुख बिरामी हुनुभयो। अनि 6-7 महिनामा हस्पिटलाइज हुनुभयो, अनि हिसाब दिन सक्नु भएन।
हजुर।
त्यसपछि पछि बिचमा अलिक विषय भएर हामीले उहाँसँग हिसाब किताब चाहिँ ल्यायौँ। ल्याइसकेपछि अब उहाँलाई सन्तोषवासी गरौँला चाहिँ अब सबै हिसाब किताब उहाँ जिम्मा छ भन्ने हुँदाहुँदै उहाँको मृत्यु भयो।
हजुर। अब जसरी यहाँले भन्नुभयो यत्रो लामो समयसम्म यो त्यहाँ समिति गठन गर्न नसक्नुको समस्या आन्तरिक समस्या हुन् र त्यहाँको समुदायले विद्युतका पोलदेखि विभिन्न त्यहाँको समस्या समाधान गर्नकै लागि समय लाग्यो र कोभिडको पनि यहाँले जुन प्रसङ्ग उठाउनुभयो, खास गरी विधान त 3 वर्ष र त्यसमा 3 महिना थप गर्न मिल्ने भनिएको थियो, तर 7 वर्षभन्दा बढी भयो। यत्रो समय यहाँले के गर्नु भएको थियो भन्ने प्रश्न चाहिँ उहाँहरूको थियो।
त्यो एकदमै ठिक जायज क्वेसन हो त्यो।
हजुर।
त्यही त भने 2 वर्ष हामीलाई कोभिडले चाहिँ तपाईँको हामीले बाहिर निस्कन दिएन होइन। त्यसपछि हाम्रो चाहिँ नि योजना सुरु भयो। योजना सुरु भइसक्यो, त्यो हामीले चाहिँ नि 16वटा लोड सेन्टरका प्रतिनिधिलाई बोलायौँ, भेला राख्यौँ, साधारण भेला।
हजुर।
साधारण भेलाले हामीलाई चाहिँ काम गरेर सकौँ र गरौँ ल भन्यो। भनिसकेपछि फेरि हामीलाई 2-3 वर्ष चाहिँ 4 वर्ष त्यही सम्पन्न गर्न लाग्यो। लागिसकेपछि हाम्रो कार्यालय प्रमुख चाहिँ बिरामी हुनु हो।
हजुर।
धेरै हिसाब किताब उहाँ जिम्मा भएको हुँदा अनि उहाँलाई सन्चो हुन्छ र हिसाब किताब लिउँला भन्दा भन्दै सन्चो भएन। अनि विषय भएका बेला हामीले धन्न हिसाब किताब ल्यायौँ।
अब अर्को प्रश्न छ यो सँगसँगै, सञ्चालक समितिले औपचारिक निर्णय नै गरेर त्यहाँ नयाँ सञ्चालक समिति तय गर्न लागेको हो अथवा केही व्यक्तिको मनोमानीका कारण त्यहाँ नयाँ सञ्चालक समिति आउन लागेको हो?
हामीले गाउँपालिकालाई सोध्यौँ, गाउँपालिकाले तपाईँहरूले चाहिँ अधिवेशन चाँडै गर्नुहोस् भनेर हामीलाई ताकेता लायो।
हजुर।
हामीलाई मुद्दा पर्यो, हामीलाई चाहिँ यो चाहिँ के अरे अख्तियार मुद्दा परेर मुद्दा खेप्न पनि थाल्यौँ।
हजुर।
अनि त्यो मुद्दा खेप्दाखेरि अब चाहिँ भ्रष्टाचार गरे भनेर चाहिँ हामीलाई मुद्दा हाल्नुभयो साथीहरूले। अनि अख्तियारले हाम्रा खातापाता सहित हामीलाई उपस्थित गरायो।
हजुर।
त्यो भइसकेपछि सबै खातापाता हेऱ्यो, हेरिसकेपछि तपाईँहरूको भ्रष्टाचार छैन, तपाईँहरूले छिटोभन्दा छिटो यो चाहिँ अधिवेशन गर्नुहोस् भनेर हामीलाई चाहिँ निर्देशन गर्यो।
अब अधिवेशनको मिति कहिले तोक्नु भएको छ? अधिवेशन कहिले हुँदैछ?
पहिला 16वटा लोड सेन्टरका उपसमिति गठन गर्न पर्छ। आज हामी 7औंवटा चाहिँ नि लोड सेन्टर सक्यौँ, भर्खर पनि हामी कार्यक्रम सकेर म बाहिरिएको छु।
हजुर।
अब हाम्रा चाहिँ तपाईँको 9वटा लोड सेन्टर बाँकी छन्। यिनी सकेपछि मूल समितिको अधिवेशन हुन्छ। अनि तपाईँको समिति कहिलेकाहीँ ढिला हुन्छ, कारणवश तपाईँको चाहिँ योजनाले मान्छे बिरामी, आफै बिरामी परिन्छ। म पनि बिरामी भएँ बिचमा अलिकति एकछिन होइन,
हजुर।
अनि कार्यालय प्रमुख बिरामी हुनुभयो। यो क्रियाशीलै थियो, छ, गर्दैछ, सबै काम गर्दै आयो। कर्मचारीलाई तलब खुवाउने कुराहरू, योजना सम्पन्न गर्ने 2400 पोलहरू चाहिँ तपाईँको काठका पोल विस्थापित गरेर चाहिँ उसका स्टिलका पोल हाल्ने कुराहरू, योजनाले कामले चाहिँ तपाईँको ढिला हुन्छ।
हजुर।
अनि यो ढिलामा हामी जनतासँग क्षमा प्रार्थी छौँ।
हजुर।
गर्दा पर्दा ढिला हो, हामी दुखी छौँ, क्षमा प्रार्थी छौँ, हामीले माफै मागेका छौँ।
अहिले पनि यहाँले अध्यक्षको पद सम्हालिरहनु भएको छ होइन त?
छ
तपाईँले 7 वर्षसम्म आफ्नो कार्यकाल सकिएपछि जिम्मेवार दिन खोज्नु भएन? यहाँलाई आफै नेतृत्वमा बसिराख्न मन लाग्यो?
जिम्मेवार दिन खोजेँ नि मैले। अब जिम्मेवार दिन त तपाईँको प्रक्रिया गर्न पर्यो, 16वटा लोड सेन्टरको उपसमिति गठन गर्न पर्यो। त्यसै कोही विवाद हुन्छ, अब एक दिन अस्ति आइयो यहाँ भएन, फेरि आज आइयो।
तपाईँमाथि एकलौटी गरेको आरोप लगाउनु भएको छ क्या, त्यो भएर मैले यो प्रश्न गरेँ हजुरलाई।
एक्लौटी होइन नि सर, हामी वडाध्यक्षहरूलाई प्रमुख अतिथि बनाएको छौँ। अब हाम्रा सबैभन्दा चाहिँ नि न्यायाधीश त हाम्रा चाहिँ जनप्रतिनिधि हुन् होइन नि त। अब हामी जहाँ जान्छौँ त्यही वडाको साथीलाई हामीले प्रमुख अतिथि बनाएर उहाँको संयोजकत्वमा एउटा निर्वाचन चाहिँ मण्डल गठन गर्छौँ। त्यसैले निर्वाचन चाहिँ गर्छ, सर्वसम्मत भए सर्वसम्मत गर्छ, नभए निर्वाचन गर्छ। अहिलेसम्म सर्वसम्मत
अझै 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 कति समय यो जाला, कति समय लम्बेला?
यो अब तपाईँको 9वटा सक्न पर्यो पहिला। 9वटा सकेपछि त्यसपछि तपाईँको अधिवेशनको मिति तोकिन्छ।
हस्, यहाँले जानकारी गराउनु भयो, समय दिनुभयो, यहाँलाई विशेष आभार।
अनि एक मिनट सर, एक मिनट।
हजुर, भन्नु त।
हिजै पनि गाउँपालिकाका अध्यक्षसँग सल्लाह गरेर
हजुर।
अब यिनी सङ्घ संस्थाहरू सबै त तपाईँको गाउँपालिकाको मातहतमा छन्। गाउँपालिकाको अध्यक्षले अघि बढ्नुहोस्, यो ढिला भएछ, ढिला नगर्नुहोस्, चाँडै गर्नुहोस्, ठिक छ भन्नुभयो र अझ फेरि चाहिँ एक कदम अगाडि बढेको। अझ तपाईँको चाहिँ नि त्यसो भएर हामीले चाहिँ गल्ती गरेका छैनौँ, गर्दा पर्दा ढिलो भयो, हाम्रो कारण होइन, योजनाका कारण, कार्यालय प्रमुख बिरामी भएका कारण, यिनी यिनी कारणले चाहिँ कोही साथीहरू चाहिँ तपाईँको विस्थापित हुने, कोहीको मृत्यु हुने, यिनी यिनी कुराले गर्दा रह्यो।
उसो भए यो प्रक्रियागत रूपमा लम्बिँदै गएको, कसैले गुनासो गर्नु र स्वार्थबाजी हो भन्नु नितान्त व्यर्थका कुरा हुन्।
र अब हामीले
उसो भए
उहाँ व्यर्थ कुरा हुन्, उहाँले चाहिँ खालि भाँड गर्ने, अब चाहिँ विरोध गर्ने बाहेक केही छैन। उहाँले अब चाहिँ ढिला हो चाँडै गरौँ भन्ने, हामीलाई सहयोग गर्ने, बरु आफू पनि प्रतिनिधि हो नि, मूल समिति जाने गरे राज्य हुन्थ्यो।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो चेतन बस्नेत हुनुहुन्थ्यो।
हस् हस्।
गुल्मीको मुसिकोट नगरपालिकामा रहेको एउटा सामुदायिक विद्युत प्राधिकरणको सञ्चालकको प्रसङ्ग थियो र त्यहाँ लामो समयदेखि नयाँ सञ्चालक समिति आउन सकेको थिएन। यो विषयमा हामीलाई रुद्रराज खरेलले त्यहाँबाट गुनासो गर्नुभएको थियो र यसको वास्तविकता के हो र किन समयमै महाधिवेशन हुन सकेन र त्यहाँ एकलौटी गरिरहेको छ सञ्चालक समिति र त्यसका अध्यक्षले भन्दै गर्दा खास वास्तविकता के हो भनेर हामीले बुझ्ने प्रयास गरेका थियौँ र हामीसँग त्यहाँको अध्यक्ष चेतन बस्नेतले त्यो बारेमा जानकारी गराउनु भएको थियो। दर्शकवृन्द, हामी प्रसङ्ग जोडिरहेका थियौँ, राजनीतिको प्रसङ्ग हामी उठान गरिरहेका थियौँ। यसैबीच आज मात्रै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमालेको वडा तहसम्म पार्टी कार्यालय स्थापना गर्न र सञ्चालन गर्नका लागि नेता कार्यकर्ताहरूलाई आज निर्देशन दिएका छन् र उनले पार्टीको केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै पार्टीलाई निर्णायक र राष्ट्रिय शक्ति बनाउनका लागि सबै नेतादेखि कार्यकर्तासम्म एकजुट हुनुपर्ने भनेर समेत निर्देशन दिएका छन्। दर्शकवृन्द, यो विषय म एकैछिनमा उठान गर्नेछु। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार सर।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हरिबोल बुढाथोकी सुन्दरी जल।
हजुर, कृपया भनिदिनुहोस्।
सम्माननीय भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीलाई विभिन्न टिभी च्यानलले लाइभ दिएर उच्च प्राथमिकता दिएर प्रचार प्रसार गरियो, तर नेपाली पीएम ओलीलाई त्यति लाइभ गरेर उच्च महत्त्व दिएको पाइएन। यसबाट ओलीको स्वदेशमा मात्र होइन विदेशमा समेत कद घटेको महसुस हुन्छ। यद्यपि चिनिया राष्ट्रपतिसित सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आइटक गरेर वार्ता गर्नुभयो, सकारात्मक पक्ष हो। आज राष्ट्रिय सभाको बैठकमा कुनै एफएममा कुनै रेडियोले टेलिभिजनमा प्रत्यक्ष प्रसारण गरेन। राष्ट्रिय सभा र प्रतिनिधि सभा जस्तो जनताको भावना बोकेर गएको संसद गतिविधि रोकेकोमा पृथ्वी गुरुङको घोर भर्त्सना गर्छु, किनभने सम्बन्धित मन्त्री उहाँ हुनुहुन्छ। पृथ्वी गुरुङ र शेरबहादुरको आवाज उस्तै अस्पष्ट लाग्न थाल्यो, बुझिँदैन। सार्वजनिक ठाउँमा स्पष्ट उच्चारण गर्न सल्लाह एवं सुझाव दिन चाहन्छु। साथै रासोपाले रूपन्देही 3 का उम्मेद्वारहरूको कसले कति मत ल्यायो भनेर किन रासोपा पनि अपारदर्शी भएर उर्लिएर आएको जनसमर्थनको भेललाई रोक्न खोजेको हो कि? कूटनीतिमा मोदीले ओलीलाई हराए नै जस्तो लाग्छ। अनौपचारिक इन्फर्मल भेट भनेर दिएको अभिव्यक्तिले त ओलीको गुड गोल पुरा नहुने आकलन गर्न सकिन्छ। आइतबार कुनै कुरै पर्दैन, तैपनि हामी शुभकामना दिन्छौँ, अझै कूटनीतिक प्रयास गर्नुहोस्। पूर्व रक्षा मन्त्री, पूर्व एमाले उपाध्यक्ष, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले आफूले सदस्यता नवीकरण गरेको कुरा ओलीको विकल्प विद्या हुन सक्ने भन्ने कुरालाई साङ्केतिक रूपमा उहाँले चाहिँ दिनुभएको छ। अनि अर्को यो विभिन्न चाडपर्व मनाउन गरेको यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 सुन्दरजल नयाँपाटीमा 8 लाख रकम छुट्याइएको थियो। न लोसारमा दियो, न क्रिसमसमा दियो, न दसैँमा दियो, त्यो खर्च भएन, त्यो रकम कहाँ हरायो भनेर सोध्न चाहन्छु। र अन्तमा प्रथम त्रैमासिक सामाजिक सुरक्षा भत्ता र अवकाश प्राप्त प्रहरी कर्मचारीको दसैँ खर्च, असोजको निवृत्ति भरण, असोजको घटस्थापनाको 15 दिन अगावै दिने प्रचलन थियो हामी बहाल हुँदा, त्यसैले निरन्तरता दियोस्, अर्थात् भदौ 23 गतेदेखि त्यो खुल्ला होस् भन्ने आग्रह गर्दै बिदा हुन्छु सर।
हस्
नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग काठमाडौँको सुन्दरी जलबाट हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। उहाँले चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई जति विश्व समुदायले महत्त्व दिनु पर्थ्यो नि त्यो महत्त्व दिन सकेनन्, यसकारण पनि हामी कमजोर छौँ भन्ने एक किसिमले सङ्केत मिलेको र प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्व समुदायले पनि नरुचाएको हो कि भन्ने सङ्केतको रूपमा आफूले बुझेको भनेर उहाँले प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो। त्यसै गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा आउनका लागि जसरी अहिले खेलहरू रोक्नका लागि खेलहरू भइरहेका छन्, यसमा पनि कतै न कतै केपी ओलीकै आफ्नो जुन मनोमानी र आफू नै सत्ता र शक्तिमा बस्ने चाहनाकै कारण हुन सक्ने, साथसाथै रासोपाले रूपन्देही क्षेत्र नम्बर 3 को उम्मेद्वार चयन गर्दै गर्दा त्यहाँ प्रारम्भिक मतदान भएको थियो। केन्द्रीय सदस्यदेखि त्यहाँका प्रतिनिधिहरूसँग, त्यसको नतिजा किन सार्वजनिक भएन? कतै रासोपा पनि बाहिर देखाउने तर अँध्यारोभित्र विभिन्न खाले रणनीति बुन्ने र त्यहीमा रमाउने पार्टी त भएन, यसको चाहिँ स्पष्ट खाका बाहिर ल्याइयोस् भन्ने उहाँको माग थियो। साथै उहाँले तलब भत्ताको कुरा गर्नु, पेन्सन पट्टाको कुरा गर्दै हुनुहुन्थ्यो। साथसाथै आफ्नो स्थानीय तहमा चाडबाड मनाउनका लागि छुट्याइएको रकम समेत नदिएको भनेर उहाँले गुनासो गर्दै हुनुहुन्थ्यो। दर्शकबिन, हामी शङ्कर पोखरेलको अभिव्यक्ति जोड्दै थियौँ, नेकपा एमालेका महासचिव, जसले पार्टी वडा तहसम्म पार्टी कार्यालय स्थापना गर्न र सञ्चालन गर्नका लागि पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन् र हरेक स्थानीय तहसम्म एमालेको पहुँच हुन सक्नु पर्ने र निर्णायक शक्तिका रूपमा एमाले उदय हुनुपर्ने, जसका लागि नेता कार्यकर्ताले अहोरात्र खटिएर काम गर्नुपर्ने र वडा तहसम्मै पार्टी कार्यालय स्थापना गरेर काम गर्न समेत उनले निर्देशन दिएका छन्। एकैछिन शङ्कर पोखरेलको यो भनाइ सुनौँ।
टोल कमिटीको अवधारणालाई अगाडि बढायौँ। तर टोल कमिटी निर्माणका सन्दर्भमा कुराकानी गर्दाखेरि हामी पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने कुरा त गर्दैछौँ। कमरेड आनन्दले पनि एउटा लेखै त्यही विषयमा केन्द्रित गरेर लेख्नु भएको छ। तर निर्णायक राष्ट्रिय शक्ति बनाउनका लागि जग के हो त भनेर भन्दाखेरि हाम्रो पार्टी कामको एउटा बेस क्याम्प मान्दाखेरि चाहिँ टोल के अरे वडा कमिटीलाई बेस क्याम्प मान्ने हो भने पुग्नुपर्ने ठाउँ कहाँ हो त भन्दाखेरि हाम्रो टोल कमिटीहरू नै हाम्रो उद्देश्य पुरा गर्ने माध्यम बन्न सक्दछ। तर अझै पनि हामी वडालाई केन्द्रबिन्दु बनाएर पार्टी काम गर्ने अभ्यासतर्फ प्रवेश गर्न सकेका छैनौँ। अझै पनि हाम्रो कामको क्षेत्र कहाँ सीमित छ भनेर भन्दाखेरि धेरै तल गयो भने चाहिँ पालिका तहसम्म पुग्यो भने चाहिँ पार्टी क्रियाशील छ भन्ने प्रकारको बुझाइ र निष्कर्ष हाम्रो हुने गरेको छ। यो प्रकारको पालिका तहसम्मको जीवन्तता नै पार्टीको सफलता भन्ने कुरामा गयौँ भने हामी प्रतिस्पर्धाका आधारमा श्रेष्ठता हासिल गर्ने नीतिमा हामी सफल हुन सक्छौँ कि सक्दैनौँ भन्दाखेरि सक्दैनौँ। म कमरेडलाई के भन्न चाहन्छु त भन्दाखेरि नेपालको राजनीतिभित्रको सबभन्दा ठुलो चुनौतीका रूपमा रहेको राजनीतिक अस्थिरता के कारणले जन्मिएको छ भनेर भन्दाखेरि चाहिँ हामीले जनमतलाई नीतिका आधारमा ध्रुवीकरण गर्न नसक्दाको परिणाम हो। अर्थात् हाम्रो नीति जनमत ध्रुवीकरणको माध्यम अझै बन्न सकेका छैन। हामीले सबभन्दा धेरै लोकप्रिय मत प्राप्त गर्दाखेरि प्राप्त गरेको मत कति हो त भन्दाखेरि 34-35% मात्रै हो। त्योभन्दा धेरै मत प्राप्त गर्न सकेका छैन। निर्णायक शक्ति निर्माणका लागि 34% मात्रै, त्यो पनि सबभन्दा लोकप्रिय भएका बेला हामी जनमतलाई ध्रुवीकरण गरिरहेका छौँ भने हामीले निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने उद्देश्य हासिल गर्नका लागि अहिलेसम्म गरेका अभ्यासहरूबाट हामी उद्देश्य हासिल गर्न सक्दछौँ? सक्दैनौँ। त्यस अर्थमा आवश्यकता के कुराको छ भनेर भन्दाखेरि हामीले हाम्रो सङ्गठनात्मक प्रणालीलाई आधारभूत तहसम्म स्थापित गर्नु जरुरी छ, जसलाई हामी श्रृङ्खलाबद्ध कमिटी प्रणालीको रूपमा त्यसको जगका रूपमा टोल तहका कमिटीहरूको सञ्जाल निर्माण गर्ने कुरा आजको पार्टी निर्माणको चाहिँ मूल पक्ष बन्नुपर्दछ। टोल तहसम्म पार्टीलाई निर्माण गर्ने हो भने हरेक वडामा हाम्रो पार्टी कार्यालय स्थापना भएको हुनुपर्दछ। म काठमाडौँको कमिटीलाई भन्न चाहन्छु, काठमाडौँमा रहेका हाम्रा वडाहरूमा हामीले पार्टी कार्यालय निर्माण र सञ्चालन गर्ने सामर्थ्य जुटाउन सकेका छौँ कि छैन? हरेक वडामा पार्टी कार्यालय निर्माण गर्ने र सञ्चालन गर्ने सामर्थ्य जुटाउन सकेका छैनौँ भने हामी स्वाभाविक रूपमा निर्णायक राष्ट्रिय शक्ति निर्माणको सामर्थ्य जुटाउन सकेका छैनौँ। यसलाई कसरी मूल्याङ्कन गर्ने भनेर भन्दाखेरि वडा तहसम्म कार्यालय सञ्चालन गर्ने कुरा त गाह्रो छ कहाँ भन्ने खालको निष्कर्षमा हामी पुग्यौँ भने हाम्रो क्षमता सीमित छ भनेर बुझ्नुपर्दछ। होइन, हामी गरी छोड्दछौँ भनेर भन्ने हो भने त्यसले सामर्थ्य निर्माण गर्दछ। वडा तहमा पार्टी कार्यालय सञ्चालन गर्ने सामर्थ्यले नै पार्टी निर्माणलाई टोल तहसम्म विस्तार गर्ने आधार प्रदान गर्दछ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। आजका सन्दर्भमा हामीले पार्टी निर्माण निर्णायक राष्ट्रिय शक्ति बनाउने कुराका सन्दर्भमा कसरी अगाडि बढाउने भन्ने कुरामा यो पक्षलाई ध्यान दिनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। निर्णायक राष्ट्रिय शक्ति भने के? एमालेको नीति, एमालेका लागि मात्रै हुनु चाहिँ निर्णायक हुनु होइन। एमालेको नीति राष्ट्रको नीति बनाउन सक्ने सामर्थ्यको निर्माण हो। जति बेला हामी एमालेको नीतिलाई राष्ट्रको नीति बनाउने सामर्थ्य राख्दछौँ, एमाले निर्णायक शक्ति बन्दछ। यद्यपि अहिले पनि हाम्रो पार्टी सरकारको नेतृत्व गरिरहेको छ, तर हामी हाम्रा नीतिहरूलाई राष्ट्रको नीति बनाउने एकल सामर्थ्यमा छौँ कि छैनौँ भन्दाखेरि अझै पनि हामी त्यो ठाउँमा पुगेका छैनौँ।
दर्शकबिन, यसैबीच हामीलाई प्राप्त भएको छ सङ्घाई सहयोग सङ्गठनमा भाग लिनका लागि चीन पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले भर्खरै मात्रै त्यहाँ सम्बोधन गरेका छन् र उनले सम्बोधनका क्रममा मुलुकको हित, द्विपक्षीय सम्बन्धका विषयमा आफ्नो धारणा राखेको र नेपालले विश्व समुदायमा गरेको काम र हेर्ने दृष्टिकोण र नेपाललाई विश्व समुदायले हेर्ने दृष्टिकोणका विषयमा समेत आफ्नो धारणा राखेको र नेपालका लागि विभिन्न शक्ति मुलुकहरूसँग नेपालको विकासका लागि उनले पहलको लागि आग्रह गरेको भन्ने खबर प्राप्त भएको छ। भर्खरै मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले साङ्घाई सहयोग सङ्गठनमा आफ्नो विचार अभिव्यक्त गरेका छन् र विचार अभिव्यक्त गर्दै गर्दा उनले मुलुकको हितको लागि अर्थात् नेपालको हितका लागि विभिन्न देशहरूसँग आफ्नो देशका लागि, आफ्नो देशको हितका लागि सहयोगको अपेक्षा गरेका छन् र द्विपक्षीय सम्बन्धका विषयमा विभिन्न देशहरूसँग भएको सम्बन्धका कुराकानी पनि उनले उठाएका छन् र आफ्ना धारणाहरू समेत प्रधानमन्त्री केपी शर्मा ओलीले भर्खरै मात्रै सङ्घाई सहयोग सङ्गठनमा आफ्ना विचार व्यक्त गरेका छन्। सम्भवतः दर्शकबिन, हामीले सम्भव भएसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको अभिव्यक्ति यहाँहरूमा सुनाउने प्रयत्न गर्नेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म महोत्तरी बर्दिवास 11बाट म लक्ष्मी चौलागाई। मैले अहिले हजुरकै टुडेबाट चाहिँ उहाँ हाम्रो नेकपा एमालेका महासचिवज्यूको चाहिँ मैले प्रस्ताव कुरा सुने।
हजुर
उहाँहरूले चाहिँ के गर्नु पर्यो भने उहाँहरू देशको ठुलो पार्टी हुने हो भने ओलीको अहिले हालको प्रधानमन्त्री ओलीज्यूको चाहिँ जसले उहाँको चाहिँ अलिकति टिका टिप्पणी गर्छ त्यसलाई चाहिँ जसरी भीम रावल अब विद्या भण्डारी पनि आँखाको कसिङ्गर बनिन्, त्यस्तै त्यस्तै पार्टीका अलि बोल्ने जति सबैलाई निकाल्नुपर्छ।
हजुर हजुर
र त्यही हो, समृद्ध नेपाल सुखी नेपालीको मुखले भाषण दिनुपर्छ। रासन र ठुला बडा जति जे छन् देश लुट्न सक्ने जतिलाई अहिले उहाँको मन्त्रीमण्डलमा कस्ता कस्ता मान्छे छन् त र कस्ता कस्ता मान्छे निकालिए। त्यसो हुनाले उहाँहरूको वडा कमिटी पनि गठन हुन्छ, वडा वडैबाट अब सुरुवात हुन्छ। 84मा चाहिँ एमालेको पनि दुईटै आउला, काङ्ग्रेसको पनि दुईटै आउला, अब उता चाहिँ फेरि नेकपा माओवादीको पनि त आउला नि, सबै त बहुमतै ल्याउनेमा छन्। त्यसो हुनाले उहाँहरूको जुन अभिव्यक्ति सुन्दा मलाई पनि साह्रै खुसी लाग्यो। अब यो 11 नम्बर वार्ड हो बर्दिवासको, यहाँ पनि उहाँको पार्टी नि राम्रो छ, अहिले एकदम फस्टाएको छ, बढी राम्रो गरी फस्टाइराखेको छ, अरू फस्टाउँछ, यही र भइहाल्यो जान्छ।
हस् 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 धन्यवाद। दर्शकबिन, हामीसँग महोत्तरीबाट लक्ष्मी चौलागाई हुनुहुन्थ्यो। उहाँले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको जुन हड छ, उनले जुन पार्टी सङ्गठन जसरी चलाइरहेका छन् त्यसरी पार्टी सङ्गठन चलाइरहँदा उनको आलोचना गर्नेहरू, उनको विरोधमा बोल्नेहरू, पार्टी विधि विधानभन्दा बाहिर गएको विषयमा बोल्नेहरू कि भीम रावल हुनुपर्छ कि विद्याकै गतिमा जानुपर्ने अवस्था रहन सक्छ। र जसरी शङ्कर पोखरेलले वडा तहसम्म पार्टी कार्यालय स्थापना गर्ने र गतिविधिहरू सञ्चालन गर्ने भनेर अभिव्यक्ति दिए, यो अभिव्यक्तिलाई उहाँले कटाक्ष गर्दै भन्नुभएको थियो। पक्कै पनि सङ्गठन निर्माण गर्न एमाले निकै अगाडि छ र आफ्नो स्थानीय तहमा पनि निकै राम्रो तरिकाले सङ्गठन निर्माण भइरहेको भनेर उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको थियो। र दर्शकबिन, भर्खरै मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले साङ्घाई सहयोग सङ्गठनमा सम्बोधन गरेका छन् र सम्बोधनका क्रममा मुलुकको हित र द्विपक्षीय सम्बन्धका विषयमा आफ्नो देश र आफ्नो धारणा अभिव्यक्त गरेका छन्। यता एमालेकै उपमहासचिव प्रदीप कुमार गेवालीले भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन नखोज्नु र एमालेमा भित्राउन नखोज्नुको तात्पर्य खोलेका छन् र उनले भनेका छन्, गरिमामय पदमा पुगिसकेको व्यक्तिलाई एउटा पार्टीको क्रियाशील सदस्यतामा लिएर पार्टीको गतिविधिमा संलग्न नगराउने यो विधि र यो संविधानको अनुकूल नहुने भनेर उनले अभिव्यक्ति दिएका छन्। साथसाथै आगामी विधान अधिवेशनका विषयमा समेत उनले अभिव्यक्ति दिएका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण निकै फलदायी भएको भनेर उप महासचिव प्रदीप कुमार गेवालीले आफ्ना अभिव्यक्ति राखेका छन्। एकैछिन हामी प्रदीप कुमार गेवालीको यो अभिव्यक्ति सुनौ।
उत्साहपूर्ण छ, किनभने संघाई कोअपरेसन अर्गनाइजेसन अहिले असंलग्न आन्दोलन पछिको सबैभन्दा ठुलो बहुपक्षीय संयन्त्र हो। नेपालको तर्फबाट पहिलो पटक यो उच्च स्तरको कार्यकारी प्रमुख स्तरमा, सरकार प्रमुख स्तरमा सहभागिता भइरहेको छ। संसारको राजनीतिक शक्ति सन्तुलनमै ठुलो प्रभाव पार्ने देशहरू चीन, भारत, रसिया जस्ता देशहरू, इरान, टर्की जस्ता उदीयमान देशहरू, कजाकस्तान जस्ता भूगोलले निकै ठुला देशहरू, इन्डोनेसिया, भियतनाम जस्ता उदीयमान देशहरूको यो संरचनामा नेपाल सहभागी हुन पाउनु, नेपालले आफ्ना कुराहरू राख्न पाउनु र त्यो समिटको सन्दर्भ पारेर प्राय धेरै देशका सरकार प्रमुख या राष्ट्राध्यक्षहरूसँग प्रधानमन्त्रीको जुन बैठकहरू भइरहेको छ त्यो चाहिँ निकै उपलब्धिपूर्ण रहेको छ। दोस्रो यसको एउटा अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ अस्ति उहाँको भ्रमणको पहिलो दिनमै चिनिया राष्ट्रपति सी जिनपिङसँग डेलिगेसन लेभलमा भएको कुराकानी हो, जसमा नेपाल चीन सम्बन्धका सहयोगका सबै क्षेत्रहरूको बारेमा विस्तृत कुराकानीहरू भएको छ। केही नेपालका सरोकारहरू पनि थिए, जस्तो कि लिपुलेकलाई केही समय अगाडि चीन र भारतले द्विपक्षीय व्यापारको नाका बनाउने गरिकन जुन समझदारी गरिएको थियो, त्यो नेपालको भूभागमा नेपालसँग सोध्दै नसोधिकन नेपालको अनुपस्थितिमा गरिएको एउटा त्रुटिपूर्ण निर्णय थियो। त्यसको बारेमा पनि नेपालले खुलेर आफ्ना कुराहरू राखेको छ।
जस्तो अब प्रसङ्गतिर लागौँ, त्यो पनि प्रसङ्गै थियो। अहिले हाम्रो अब विधान अधिवेशन महाधिवेशन, दोस्रो विधान महाधिवेशन नजिकै छ, केही दिन मात्रै बाँकी छ, तयारी कस्तो भइरहेको छ?
वास्तवमा दोस्रो विधान महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको छ। यसका लागि राजनीतिक दस्तावेजहरू तयार भइसकेका छन्, तिनीहरू अब छपाईको क्रममा छन्। प्रतिनिधिहरू पहिले फिक्स नै हुनुहुन्छ। त्यस हिसाबले हाम्रो यो दोस्रो विधान महाधिवेशनमा 2350 जना सहभागी हुनुहुनेछ। त्यसमध्ये 2033 जना चाहिँ मताधिकारको समेत प्रयोग गर्ने गरी प्रतिनिधिहरू हुनुहुन्छ। अरू आयोजकको हैसियतले गरेर हामी 2350 जना सहभागी हुनेछौँ। त्यसका लागि गोदावरी स्थित सनराइज हलको तयारीका कामहरू अगाडि बढेका छन् र पछि 18 गतेदेखि हामीले चाहिँ मञ्च सजावटदेखि लिएर सबै कामहरू गर्नेछौँ। प्रचारका कामहरू पनि अगाडि बढेका छन्। यस सन्दर्भमा यो विधान महाधिवेशनको उद्देश्य के हो, यसका मुख्य थिमहरू के हुन्, यसबाट नेकपा एमाले के अपेक्षा गरेको छ, यी विषयहरूको बारेमा पार्टीका विभिन्न मञ्चहरूबाट सार्वजनिक रूपमा सम्प्रेषित गर्ने कामहरू पनि भइरहेका छन्। यसरी प्रतिनिधिहरूलाई मूलत हो, तर भित्र जाने अरूहरूको लागि पनि हामीले त्यहाँ कुनै पनि भनौँ न एकछिन पनि केही अलमल नहोस् भन्नका निम्ति चाहिँ क्युआर कोड सहितका डिजिटल कार्डहरू तयार गरेका छौँ।
हजुर, जस्तो यो।
प्रतिनिधि र आयोजकहरूको कार्ड उहाँहरूको भौतिक रूपमा छपाई पनि हुन्छ। त्यसबाहेक हाम्रो एमालेको आफ्नो जुन एप्स छ, CPNUML apps, त्यो एप्समा चाहिँ डिजिटल्ली पनि त्यो उपलब्ध छ। त्यो छपाई भएर डिजिटल्ली उहाँहरूको मोबाइलमा पठाउने काम पनि सुरु भएको छ। त्यसो भएर खाना खाने कुपनको कुरा त्यसैले गर्छ, गेटबाट इन्ट्रीको कुरा त्यसैले गर्छ, अन्य अब केही त्यहाँ हामीले अनलाइन भोटिङ गर्नु पर्यो भने त्यो भोटिङका कामहरू पनि त्यही गर्छ। टोटल्ली डिजिटाइज ढङ्गले हामीले महाधिवेशनलाई सम्पन्न गर्छौँ। वास्तवमा 13 गतेको बैठक एउटा प्रयोजनका निम्ति मात्रै हामीले छलफल गरेका थियौँ। केन्द्रीय कमिटीको तर्फबाट हामीले विधान संशोधन प्रस्ताव तयार गरि नै सकेका छौँ। सचिवालयले तयार गरेको प्रस्ताव पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटीको बैठकमा हामीले पेश गऱ्यौँ।
2 दिन लामो छलफल गऱ्यौँ र छलफल पश्चात आएका विभिन्न सुझावहरूलाई समेत समेटेर केन्द्रीय कमिटीले विधान संशोधन प्रस्ताव चाहिँ तल पठाइ नै सकेको छ र उहाँहरूलाई मातहतका कमिटीहरूलाई, खास गरेर प्रदेश कमिटी, जिल्ला कमिटी र अरू कमिटीहरूलाई चाहिँ हामीले भदौ 10 गतेसम्म त्यसमा तपाईँहरूका केही सुझावहरू छन् भने पठाउनुहोस् भनेर भनेका थियौँ। उहाँहरूले ती सुझावहरू पनि पठाइसक्नु भएको छ। ती सुझावहरूमध्ये कुन कुन चाहिँ ग्रहण गर्ने, कुन चाहिँ ग्रहण नगर्ने, केही थप्नुपर्ने छ कि भन्ने छलफल गर्ने प्रयोजनका लागि मात्रै 13 गतेको बैठक तय गरिएको थियो। तर त्यसै दिन सामान्य प्रधानज्यूले पार्लियामेन्टमा बोल्नुपर्ने र भोलिपल्ट चाहिँ चीन भ्रमणमा जानुपर्ने भएको कारणले गर्दाखेरि हामीले त्यो बैठक आयोजना गर्न सकेनौँ प्राविधिक कारणले। सम्भवतः 19।
दर्शकवृन्द, यसरी नेकपा एमाले भित्र देखिएको किचलो जस्तै किचलो नेकपा एसभित्र पनि छ। यावत प्रसङ्ग थिए गृहमन्त्रीको तराईको विषय र सीमा सुरक्षाको विषय आज हामी उठान गर्न सकेनौँ, हामी आगामी दिनमा उठान गर्नेछौँ। साथसाथै प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र सङ्घाईमा उनले गरेको सम्बोधन पनि हामी देखाउने प्रयत्न हामी निरन्तर गरिरहनेछौँ। दर्शकवृन्द, अहिले भने निर्धारित समय सकिएको छ, म पनि बिदा चाहन्छु। नमस्कार।